हेलो गाइस, नमस्ते। तपाईहरुलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज म तपाईहरुलाई विशेष प्रकारको भिडियो लिएर उपस्थित भएको छु। आज चाहिँ झिलझिले स्थित वाटर किङडममा चाहिँ हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री हाम्रा पार्टीका अध्यक्ष श्री केपी शर्मा ओलीको यहाँ आउने निम्तो भएको छ। त्यस कारणले गर्दाखेरि हाम्रा युवा सङ्घका साथीभाइहरू सम्पूर्ण साथीभाइहरू चाहिँ एकजुट भएर चाहिँ भोलिन्टियर कसरी गर्ने भन्ने कुरामा जुटेको छौँ। यही विषयमा चाहिँ तपाईँहरूले चाहिँ अझै विस्तृत रूपमा देख्न सक्नुहुन्छ। Let's see. अहिले चाहिँ हामी चाहिँ यहाँ वाटर किङडम पार्कमा चाहिँ हामी स्वयंसेवकको भूमिका बाँध्नको लागि चाहिँ हामी चाहिँ लगाइरहेको छौँ। सबले यो टी सर्ट चाहिँ प्रदान गरेको छ है। सबैजना चाहिँ यहाँ लेफ्ट राइट खेलाउनु लागेको हो कि के हो होइन, I think मलाई थाहा छैन होइन। खेल्ने भने खेल्ने हो है। युवा पो त के कसो
के भन्ने?
मेरो के छ भाइ, मेरो चाहिँ ह्यान्डसम दाईको म चाहिँ अगाडि छु है। म चाहिँ ठ्याक्कै है भोलिन्टियर है। हाम्रो दाईलाई चाहिँ स्पटिङ गर्ने चाहिँ मै है। आजको हाम्रो केपी ओली भन्दाखेरि पनि हाम्रो दाईको चाहिँ एकदम अहम भूमिका रहन्छ।
ल ठिक छ।
ठिक छ। अनि के छ त अवस्था?
आजको अवस्था एकदम दामी छ।
दामी छ।
सेतो घोडाको रथमा चढेर केपी काका आउँदैछ, बवाल छ।
हाम्रो युवा सङ्घको साथीहरू भाइहरू चाहिँ पुरा हो चाहिँ हाम्रो चाहिँ भोलिन्टियर साथीहरूको चाहिँ फोटो सेसन चलिरहेको छ। त्यही पुरा फोटो सेसन भइरहेको छ हाम्रो युवा कमरेडहरूको। आजको कार्यक्रम चाहिँ हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ लगभग 3:30 बजी आउने कुरा चलिरहेको छ। यसै कुरालाई चाहिँ हामीले चाहिँ मध्यनजर गरेर चाहिँ आफ्नो चाहिँ भोलिन्टियर साथीभाइ, युवा सङ्घको साथीभाइहरूलाई चाहिँ हामीले चाहिँ तयार गर्नको लागि चाहिँ हाम्रो कमरेडहरू लागिराख्नु भएको छ। हाम्रो वरिष्ठ कमरेड पनि आउनुभएछ त, नेता कमरेड राज अङ्कल, यता हेरौँ न हौ।
हजुर, धन्यवाद।
हाम्रो चाहिँ भोलिन्टियर तात लागेर चाहिँ हामी चाहिँ सडकमा हिँडिरहेको छौँ। लगभग झिलझिलेदेखि चाहिँ हाम्रो चाहिँ स्कटिङ रहनेछ। हाम्रो टिम लिडरले भन्नुभएको लगभग हाम्रो चाहिँ दुई साइड नै चाहिँ हाम्रो भोलिन्टियर खटेर बिचमा चाहिँ केपी बालाई चाहिँ स्कटिङ गरेर चाहिँ ल्याउने भन्ने चाहिँ हाम्रो यो युवा सङ्घको साथीभाइले चाहिँ योजना गर्नुभएको छ। निकै नै चाहिँ राम्रो योजना हो। ठाउँ ठाउँमा चाहिँ केपी बाको नेपाल कम्युनिस्ट पार्टी एमाले 10औँ झापा जिल्ला अधिवेशन त्यो पनि हाम्रो ब्यानरहरू चाहिँ राख्नुभएको रहेछ। लगभग झन्डा सन्डाहरू राखेको पनि राम्रो हुन्थ्यो है। भोलिन्टियरमा चाहिँ हामीलाई चाहिँ स्वयंसेवकको कार्ड पनि चाहिँ वितरण गरिसकेको छ है। यो यसले चाहिँ यो भोलिन्टियरकोमा चाहिँ यो औचित्य दियो जस्तो लाग्दछ। नत्र चाहिँ यो पोसाकको मात्र चाहिँ खासै औचित्य थिएन। यो भोलिन्टियर कार्डले गर्दाखेरि चाहिँ अलिकति चाहिँ कार्यक्रम चाहिँ को औचित्य रहे जस्तो मैले पनि ठाने है। हाम्रो अरुण दाई यहाँ युवा परिचालनमा खटिराख्नु भएको छ। उहाँको पनि अहम भूमिका रहेको छ यहाँ युवा परिचालनमा।
अहिले चाहिँ राम्रो देखियो नि त नि युवा सङ्घको मान्छे।
हो राजु कमरेडलाई चाहिँ एकदम जङ्की। हाम्रो सम्पूर्ण नेता गण कमरेडहरू चाहिँ अगाडि हुनुहुन्छ। हाम्रो माननीय सांसद एलपी शर्माज्यू पनि यहाँ हुनुहुन्छ। हाम्रो मेयर चन्द्र शेर्माज्यू पनि यहीँ हुनुहुन्छ। हाम्रो अभिभावक कमरेडहरू हुनुहुन्छ।
नेवारी वेशभूषामा
हातले साङ्लो, हातले साङ्लो, कसैलाई छिर भित्र छिर्न नदिने ल। उता भन्दै जाने, भन्दै जाने भाइ, हात बान, हात बान।
एक किसिमको चेन सर्कल बनाएको छ। चेन सर्कलमा चाहिँ हाम्रा चाहिँ सेक्युरिटीहरू पनि चाहिँ तनावमा छन् र युवा सङ्घका साथीभाइहरू पनि चाहिँ तयारमा छ आफ्नो चेन सर्कल बनाएर चाहिँ स्कटिङ गर्नको लागि। पञ्चे बाजादेखि लिएर चाहिँ विभिन्न किसिमको चाहिँ बाजाहरू पनि बजाइरहेको छ। आज चाहिँ निकै सबैजना झिलझिलेवासीहरू पनि चाहिँ उत्सुकताको साथ छटछटमा चाहिँ हेरिराख्नु भएको छ है। तपाईँहरूलाई देखाउन सक्छु यस दृश्यहरू है। यसरी हाम्रो बाको आगमनले सबै झिलझिलेवासीहरू अगाडि यहाँ गेटमा उपस्थित भइसक्नु भएको छ। अब आउने चाहिँ कतिखेर हो? ओ के छ फेरि सरकार, के छ?
के छ? ठिक छ।
आराम कुशल
के भरे ब्लगमा आउने हो?
हो? फोन आएको आएको गऱ्यो होला।
तिमीलाई त केटाहरू खोजेको खोजेको छ अनि पर।
अहिले चाहिँ हाम्रो चाहिँ सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ कमलबाट चाहिँ गेर्खा क्रस गरिसक्नु भएको छ भनेर चाहिँ जानकारी आइसकेको छ। यसै क्रममा चाहिँ हामी चाहिँ तयार भएर चाहिँ स्कटिङको लागि चाहिँ उभिरहेको छौँ। आउनुहुन्छ है र चाहिँ बगी रथमा चढेर चाहिँ वाटर किङडमसँग ओहो निकै क्राउड छ है। युवा सङ्घका साथीहरू उत्सुकताको साथ सबैजनाले स्कटिङ गरिरहेको छ। जिन्दाबाद। हामी चाहिँ सबैजना चाहिँ बालाई चाहिँ गद्दीमा चढाएर चाहिँ वाटर किङडम पार्कसम्म चाहिँ लाँदैछौँ। सबैजना चाहिँ हाम्रो चाहिँ राष्ट्रिय युवा सङ्घका कमरेडहरूले चाहिँ एउटा चेन सर्कल बनाएर चाहिँ उहाँहरूलाई चाहिँ स्कटिङ गरिराख्नु भएको छ। यसै हौसलाजनक र मोटिभेट किसिमको चाहिँ हाम्रा युवा सङ्घका साथीभाइले चाहिँ नारा पनि लगाइराख्नु भएको छ। हाम्रो लगभग I love you, I love you बाको एकदम ग्राउन्ड लेभलदेखि चाहिँ क्रेज छ केपी बाको। केपी बालाई चाहिँ सबैजनाले चाहिँ यो नारा चाहिँ एकदम निकै फेमस पनि छ, तपाईँहरूले चाहिँ देखिसक्नु भएको छ। सबैजनाले चाहिँ केपी बालाई चाहिँ हेर्नुको लागि आइराख्नु भएको छ। छेउमै आउनुहुन्छ, यसो लगाइदिनुहोस् न है। ओहो नमस्ते। पाउनुहुन्छ, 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 दिनलाई पाउनुहुन्छ। एक ठाउँ बसिदिनुहोस्, एक ठाउँ बसिदिनुहोस् न।
हामी चाहिँ अब अगाडि बसेर चाहिँ अलिक स्कटिङ गरिरहेको छौँ। चिरञ्जीवी कमरेड गल्यो हो। हाम्रो केपी शर्मा ओलीलाई चाहिँ स्टेजसम्म ल्याउने काम गरिसकेको छौँ।
छ र त्यो छोटो मिठो औपचारिक काम हामी पुरा गर्छौँ र पालो भएको छ राष्ट्रिय गानको।
यस पछाडि चाहिँ सबैजना चाहिँ हाम्रो युवा कमरेडहरू चाहिँ सबै नेताको फिल गरिरहेको छ। राष्ट्रिय गाना सुरु भइसकेको छ। राष्ट्रिय गानालाई चाहिँ अलिकति सम्मान गरौँ।
आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी सम्पूर्णको प्यारो व्यक्तित्व आज हामीसँग उपस्थित हुनुभएको छ। यसको साथसाथै हामी यो आसन।
ए दाजु कस्तो थोरै चाहिन्छ तपाईँ।
यस कार्यक्रममा उपस्थित हुनुभएका यसका आयोजक, प्रमुख आयोजक राजकुमार सङ्ग्रौलाजी, उहाँको उद्योग प्रेमी, विकास प्रेमी सङ्ग्रौला परिवार, सहयोगी साथीहरू, नेकपा एमालेका नेतागण लगायत विभिन्न पार्टीका नेता साथीहरू, सिक्किमदेखि आउनुभएका महानुभावहरू, यस क्षेत्रका माननीय लगायत मेयर लगायत जनप्रतिनिधि साथीहरू र सम्पूर्ण विभिन्न ढङ्गको भूमिका खेलिरहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, ससाना बालिकाहरू, भाइबहिनीहरू र सम्पूर्ण यो कार्यक्रममा उपस्थित वा यसलाई विभिन्न माध्यमबाट हेरिरहनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइ, आज वाटर किङडम पार्क रिसोर्ट यस झिलझिलेमा उद्घाटित भएको छ र म यस पार्क वाटर किङडम पार्कको रिसोर्टको सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो पार्क सफल होस्, यो पार्क सफल हुनुपर्दछ र यस पार्कलाई हामीले सफल बनाउनुपर्छ। यो स्थापना गर्ने र सञ्चालन गर्नेको मात्रै सरोकारको विषय होइन, हामी सबैको सरोकारको विषय हो। उहाँले आफ्ना केही मर्काहरू राख्नुभयो। म सरकारलाई, अहिलेको सरकारलाई पनि भन्न चाहन्छु, विवेकपूर्ण ढङ्गले यति बेला जति बेला हाम्रा उद्योगहरू, हाम्रा व्यवसायहरू सबै
वाटर किङडममा झिलझिले,
धराशायी हुने स्थिति बनेको छ, चलिरहेका छैनन्, लगानी फसेको छ, ब्याङ्कबाट लिएको ऋणको सावा त के ब्याज पनि भुक्तानी गर्न सक्ने अवस्था छैन।
वाटर किङडममा झिलझिले केपी बाबा हेर्न लिएर आएको यहाँ। मित्र र म छौँ यहाँ, आउने नि
त्यस्तो अवस्थामा सरकारले, ब्याङ्कहरूले
आइहाल्छौँ नि, हामी मित्र र म छौँ यहाँ।
र अरू सङ्घ संस्थाहरूले पनि यसप्रति विवेकपूर्ण दृष्टिकोण राखेर व्यवहार गरिनुपर्छ।
पुर्याएर ल्याएको
हामीले देशका उद्योगहरूलाई, देशका अरू प्रकारका उद्यमी व्यवसायीहरूलाई संरक्षण गर्ने, प्रोत्साहित गर्ने र अगाडि बढाउने काम गर्नुपर्दछ।
कहाँ अहिले?
हामी एउटा नयाँ उत्साह लिएर राष्ट्र विकासको काममा लागिरहेका छौँ। सुशासन र विकास, जसबाट हामी समृद्धि हासिल गर्न सक्छौँ, आर्थिक उन्नति हासिल गर्न सक्छौँ र समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्न सक्छौँ। हामीले बनाउन खोजेको नेपाललाई आधुनिक नेपाल हो, विकसित नेपाल हो र समृद्ध नेपाल हो। समृद्धि मात्रै होइन, सामाजिक न्याय समेतको समृद्ध नेपाल हो हामीले बनाउन खोजेको। हामीले बनाउन खोजेको शान्तिपूर्ण नेपाल हो, सुरक्षित नेपाल हो, अधिकार सम्पन्न जनता भएको नेपाल हो र अधिकारसम्म पुग्ने क्षमता भएका जनताको नेपाल हो। सुरक्षित र निर्भय जीवन, कसैबाट डर त्रास नहोस् त्यस्तो जीवन र सम्मानित जीवन हामीले जिउन चाहेका हौँ नेपाली। हो, त्यही बनाउनका लागि मेरो पार्टी क्रियाशील थियो र यहाँहरूले मेरो पार्टीलाई सरकार बनाउने मौका दिनुभएको थियो। त्यसका लागि म यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। यहाँ यो प्रदेश नम्बर 1 को अघि कुरा गर्नुभयो।
हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ आफ्नो भाषण दिइराख्नु भएको छ।
प्रदेश नम्बर 1 मा विश्वको सर्वोच्च शिखर सगरमाथा देखिन्छ।
मेरो चाहिँ एकदम घरायसी काम परेको कारणले चाहिँ म रिटर्न हुनु पर्यो, म घर जानेछु।
अनेक हिम हिम श्रृङ्खला मात्रै होइन, 8000 भन्दा माथिका उच्च हिमालय कञ्चनजङ्घा यहीँ छ।
लगभग यहाँ सबैजना चाहिँ एकदम क्राउड छ
कञ्चनजङ्घामा 8000 मिटरभन्दा माथिका south pole, north
हाम्रो यहाँ।
जनसागर दिएको छ
यो के हो, यो
pole, east pole, west pole गर्दछ।
जनसागर।
ताताक थैया संस्कृति के भन्छ यसलाई, के नृत्य?
चारवटा 8000 मिटरभन्दा माथिका नेपालको होचो भूमि कचनकवल
मेरो चाइल्डहुड फ्रेन्ड कमल स्कुलमा सँगै पढेको हाम्रो चाहिँ हिरो
यस प्रदेशमा यो गुराँसको राजधानी भने हुन्छ।
कन्ने होइन, कन्ने।
48 प्रकारका गुराँस पाइन्छन् भने यसै ठाउँमा।
कोही इच्छुक हुनुहुन्छ भने भ्याकेन्सी खाली छ।
भ्याकेन्सी खोलाउँछ यार बेला न कोही बेला।
फाइनली चाहिँ कार्यक्रम सकि नै सकेको जस्तो मैले महसुस गरेँ, किनभने म बाहिर आइसकेको छु। म चाहिँ अब घर जान लागिरहेको छु। अब यस्तै रह्यो आजको दिन। अब घरमा गएर चाहिँ खाजा खाने हो। अब यता खाजा खाने भ्याइएन, त्यत्रो केटाहरू छ है। अब युवा सङ्घका साथीभाइहरू, अब उनीहरूले चाहिँ स्कोटिङ गरेर चाहिँ माथिसम्म चाहिँ लाने होला। बर्खीमा आएको छु है। सबैजना साथीभाइहरूले चाहिँ सम्पूर्ण खाने ठाउँहरू चाहिँ सामानहरू चाहिँ रेडी गरिसकेको रहेछ र परपट्टि डेरा पनि चाहिँ रेडी गरिसकेको अवस्था। लगभग सघाउन आउनु पर्ने त हो, तर पनि मेरो त्यस्तै काम भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ आइपुगिनँ। भोलि चाहिँ बिहानैदेखि नै चाहिँ कटिङ सटिङ खानासाना बनाउनेमा चाहिँ हाम्रो जिम्मा छ, त्यसलाई चाहिँ पुरा गर्ने हो। आजदेखि चाहिँ सुरु भइसकेको छ पाहुनाहरू आउने क्रम। हाम्रो जेठा सुब्बा दाजु, हेलो, उहाँ हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो लेखनदास, सम्पूर्ण गाउँभरिको काममा चाहिँ उहाँले चाहिँ लेखनदास लेख्नुहुन्छ। एकजना चाहिँ कामै बिनाको मान्छेले चाहिँ ट्याटुट भन्दै जाँदैछ होइन, म उहाँको नाम चाहिँ भन्न चाहदिनँ। यस्तो मान्छे को भनेर तपाईँहरूले नै गेस गर्न सक्नुहुन्छ है। साँझ परिसकेको अवस्था छ। म फेरि सानो कामले चाहिँ मङ्गलबारे आएको छु। मङ्गलबारेमा चाहिँ पछाडि देखिसक्नु भएको छ, कालो प्लास्टिक ऱ्यापिङ गर्दै हुनुहुन्छ हाम्रो चाहिँ दाजुले। यो चाहिँ त्यहाँ सानो अस्थायी टोइलेटलाई बार्नुको लागि चाहिँ म यहाँ लिन आएको छु। आजको भिडियो यहीँसम्म। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye, good night.